आदरणीय जनसमुदायलाई र प्रेसलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु कि यो दुई तिहाईको दम्ब बोकेको सरकारका विरुद्धमा आज 77 जिल्लामै आदरणीय नेपाली जनताहरू सडकमा उत्रिएका छन्। सडकमा उत्रिएकाहरूको सहयोग र समर्थन गरिरहेका छन्। म यसका लागि सम्पूर्ण नेपाली जनतामा हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। म आज यहाँहरू समक्ष राख्न चाहन्छु, नेपाली कांग्रेस यो देशको राजनीतिको मियो हो। आजसम्मका नेपालका सम्पूर्ण महत्त्वपूर्ण परिवर्तनहरू नेपाली कांग्रेसको नेतृत्वमा भएका छन्। नेपाली कांग्रेसको नेतृत्वमा भएको आन्दोलनमा सहकार्य गर्छु भनी निवेदन हाल्न 46 सालको आन्दोलनमा नेकपा कम्युनिस्टहरू आएका थिए र 62-63 सालको आन्दोलनको नेतृत्व नेपाली कांग्रेसमा भयो र त्यसका पछि कम्युनिस्टहरू आएका हुन्। आज विडम्बना के भयो भने अलोकतान्त्रिक पार्टी नेपाली कांग्रेसले लोकतान्त्रिक मार्गमा हिँडाएको पार्टीहरू आज लोकतान्त्रिक प्रक्रियाबाट अलोकतान्त्रिक पार्टीहरू सत्तामा पुगे। सत्तामा पुगेपछि फेरि आफ्नो कम्युनिस्ट चरित्र देखाउन थालेका छन्। आज यी अधिनायकवादीहरू हामी प्रश्न गर्न चाहन्छौँ, केपी ओलीजी मलाई जवाफ दिनुहोस्, यो देशमा विद्युताको कदर छ कि छैन? तपाईँले पहिला त संस्कृत विश्वविद्यालयको उपकुलपतिलाई लगेर एयरपोर्टबाट बेइज्जतीका साथ लगेर आफ्नो कार्यकक्षमा राख्नुभयो। आज नेपाली जनता यसको जवाफ चाहन्छन्। आज नेपाली जनता जवाफ चाहन्छन्। तपाईँले यो देशका विद्वान जसले यो देशलाई आजको स्थितिमा आउन धेरै ठुलो योगदान गरेका छन्, जो देशका लागि राष्ट्रका लागि चिन्तन गरिरहन्छन्, ती विद्वता विद्वानहरूलाई भन्नुभयो, विद्वान हो पर्ख है, तिमीहरूलाई म चाहिँ खबरदारी गर्न चाहन्छु, यदि मेरो सरकारका विरुद्धमा बोल्यो भने म तिमीहरूलाई समाप्त पार्छु भनेर केपी ओलीले विद्वानहरूमाथि पनि आक्रमण गरे। त्यति मात्र होइन साथीहरू, तपाईँलाई थाहा छ कि सुनकाण्डको यत्रो ठुलो सारा जनताले सुनकाण्डका जुन दोषी हुन् उनीहरूलाई कारवाही होस् भन्ने चाहे, तर सुनकाण्ड आज यो सरकारले दबाएको छ। यो सरकार त भ्रष्टाचारका लागि जन्मेको सरकार, दुई तिहाई भनेको यो भ्रष्टाचार गर्नका लागि हो। आज हामी छाती खोलेर भन्न चाहन्छौँ, व्हाइट बडी काण्डको त्यसको प्रतिवेदन हाम्रा सांसदले आफ्नो समितिबाट दिनुभयो, तर आज व्हाइट बडी काण्डको छानबिन रोक्न थालेको छ। हामी सरकारलाई चुनौतीका साथ भन्छौँ, यो सरकारको पालामा आएको यो व्हाइट बडीमा भ्रष्टाचार भएको छ, भ्रष्टाचारलाई कारवाही गरी छाड्ने हामी प्रतिबद्धता जनाउन चाहन्छौँ। साथीहरू, म अर्को कुरा तपाईँहरूसँग राख्न चाहन्छु। आज नेपाली जनतालाई लाज लागेको छ, किनभने यो नेकपा एमाले नेकपाको सरकार आज सत्तामा छ। आज जनताका पक्षमा आज कुनै अनुभूत हुने गरी परिवर्तन होला भने जनताको अपेक्षामाथि कुठाराघात भएको मात्र होइन, देशलाई अहित हुने काम, देशलाई समाप्त पार्ने काम यो सरकारले गरेको छ। आज मूल्य वृद्धि हेर्ने हो भने तपाईँहरूलाई थाहा छ आज बजारको भाउ स्थिति के छ। त्यति मात्र होइन साथीहरू, सबैभन्दा ठुलो कुरो संसदको रोस्ट्रममा उभिएर हाम्रा प्रधानमन्त्रीले फटाक कुरा बोल्नुहुन्छ, फटाक तथ्याङ्क दिनुहुन्छ। अर्थविदहरू भन्छन् कि प्रधानमन्त्रीज्यू तपाईँले दिएको तथ्याङ्क गलत भयो भन्दा उहाँ अहिले के भन्नुहुन्छ भने होइन त्यो तथ्याङ्क ठिक छ भनेर तथ्याङ्क लिने संस्थाहरूलाई गलत रूपमा तथ्याङ्क दिनका लागि उहाँ अभिप्रेरित हुनुहुन्छ। त्यसैले साथीहरू, भर्खरै तपाईँहरूलाई थाहा छ परराष्ट्रका सम्बन्धमा नेपालको हितभन्दा अरू पार्टीका हित, आफ्ना व्यक्तिका हित सोच्ने प्रवृत्ति अगाडि देखिएको छ। यी सबै तपाईँहरूले देख्नु भएको छ। 6 महिनाभन्दा बढी भयो एउटा बालिकाको हत्या हुन्छ, बलात्कार गरेर हत्या हुन्छ, सरकार भन्छ 12 वर्ष पनि लाग्न सक्छ। सरकारलाई हामी भन्न चाहन्छौँ कि सरकारका कारणले आज धेरै बालिकाको बलात्कार किन भयो भन्दाखेरि मैले गलत काम गर्दाखेरि यो सरकारले संरक्षण दिन्छ भन्ने गलत प्रवृत्ति समाजमा यो सरकारले रोपेको छ। असामाजिक उत्प्रेरणा गर्ने काम यो सरकारले गरेको छ। त्यसैले आज बलात्कारका कुरा, आज महीका विषय र भ्रष्टाचारका विषयहरू पनि आज छरपष्ट भएका छन्। आज प्रत्येक कुनै पनि कार्यालयमा जाँदाखेरि भ्रष्टाचारका मुद्दाहरू, भ्रष्टाचारका कुराहरू आज तपाईँ हामीले सुन्न सक्छौँ। जनताका समस्या समाधान गर्ने भन्दा आफू सम्पन्न हुने संस्थागत रूपमा यो सरकारलाई हामी चाहिँ चेतावनी दिन चाहन्छौँ। भ्रष्टाचारलाई यो सरकारले संस्थागत गर्न थालेको छ, संस्थागत रूपमा भ्रष्टाचार बढाएको छ। त्यसैले आज नेपाली कांग्रेसले यी सबै समस्याहरू समाधानका लागि, त्यति मात्र होइन साथीहरू, सरकारले यो दुई तिहाई बहुमतको कम्युनिस्टहरूले हिजोको लोकतन्त्रको हाम्रो इतिहासलाई समाप्त पार्न खोज्दैछन्। साथीहरू, आज त्यत्रो आन्दोलनबाट, नेपाली जनताको आन्दोलनबाट स्थापित भएको यो संविधानको मर्ममाथि यो सरकारले प्रहार गरेको छ। तपाईलाई थाहा छ, हाम्रा सभापतिज्यू जो संसदमा प्रतिपक्ष दलको नेता हुनुहुन्छ, हाम्रो संविधानले के भन्छ भन्दाखेरि कुनै पनि संवैधानिक निकायको छान्दाखेरि त्यसमा प्रतिपक्षी दलको नेताको अनिवार्य उपस्थिति भनेको छ। तर हाम्रा प्रतिपक्षी दलका नेता हाम्रा सभापतिलाई बोलाउनेसम्म नबोलाएको। त्यसैले मूलत गिरिजाप्रसाद कोइरालाको नाममा र सुशील कोइरालाको नाममा भएका हस्पिटललाई निमित्यान पार्न खोज्नुको मतलब के हो भने कम्युनिस्टहरू वर्तमानमा सत्ता कब्जा गरेर इतिहासलाई तोडमोड गरेर समाप्त पार्न चाहन्छन्। त्यसैले हामी लोकतन्त्रका लागि सारा नेपाली जनतालाई आह्वान गर्न चाहन्छौँ, प्रेसलाई आह्वान गर्न चाहन्छौँ, विद्वत समुदायलाई आह्वान गर्न चाहन्छौँ। सबै पेसा व्यवसाय, आज किसानको समस्या बढेको छ, आज मजदुरको समस्या बढेको छ, आज बलात्कारीलाई यो सामन्तवादको चाहिँ भएका हुनाले बलात्कार भएको भन्ने जस्ता कुरा चाहिँ गर्दछन् गृहमन्त्री। त्यसैले हामी तपाईँहरूसँग आग्रह गर्न चाहन्छौँ कि सारा नेपाली जनताले एकजुट भएर यो सरकारका विरुद्धमा, लोकतन्त्रको पक्षमा, संविधानको पक्षमा र संसदीय परम्परा र मर्यादाको पक्षमा सहभागी हुन हामी सबै नेपाली जनतालाई आह्वान गर्छौँ।
किन देशभरि नेपाली कांग्रेससँग सम्बद्ध र सर्वसाधारण नेपालको ग्राउन्ड रियालिटीलाई बुझेका अहिलेको अन्याय, अत्याचार, विभिन्न खाले यो द्वन्द्वका आधारहरू जुन निर्माण गरेको छ यो सरकारको लाचारीपनले गर्दा, जसरी यो सङ्घीयताको बोझ नेपाली जनताले धान्नै नसक्ने किसिमले करहरू बढेका छन्, जसरी मित्र राष्ट्रहरूसँगको सम्बन्ध बिग्रदै बिग्रदै गएको छ, अहिले भर्खरै अब अमेरिका पनि हामीसँग रिसाउने परिस्थिति निर्माण यही सरकारसँग सम्बद्ध पार्टीका अध्यक्षले गरिसक्नुभयो। यो स्थितिमा अब नेपाललाई साँचो अर्थमा एउटा सार्वभौम सत्ता सम्पन्न छिमेकीहरूसँगको सन्तुलित सम्बन्ध कायम गरेर आफ्नो विकास प्रयासका पार्टनर बनाउने प्रयत्नमा शेष विश्वलाई नेपालको गरिबी र नेपालको पछौटेपन हटाउनका लागि हाम्रो विकासमा नेपाली जनताको जीवनस्तर उठाउनका निम्ति सहयोगी बनाउने प्रयत्नमा सरकार आज भोलि दिनदिनै चुकेर गएको छ। यस्तो मुलुकमा भ्रष्टाचार धेरै साथीहरूले एक एक गरेर भनिसक्नुभयो, पूर्ववक्ता साथीहरूले, यो ढङ्गले मौलाएको छ। त्यो स्थितिबाट अब समयभित्रै नेपाली जनता जागेनन् भने यो दुई तिहाईको दम्बमा, घमण्डमा नेपाली जनताको आशीर्वादलाई बिर्सेर यसबाट उपद्रव मचाउने, अशान्ति मचाउने, द्वन्द्व मचाउने, विखण्डनलाई निम्त्याउने ढङ्गका जुन कामहरू यो सरकार र यो सरकारसँग सम्बद्ध पार्टीले गरेको छ त्यो अत्यन्त निन्दनीय छ, अराष्ट्रिय छ, असामाजिक छ, जनविरोधी छ। त्यसैले आज देशभरबाट हामीले यो सन्देश सरकारलाई दिएका छौँ, सरकारको पार्टीलाई दिएका छौँ, सजग गराएका छौँ सम्पूर्ण नेपाली जनता दाजुभाइ दिदीबहिनीहरूलाई। अब हाम्रो यो जागरण सेलाउनु हुँदैन। अब हाम्रो यो जागरणले यिनीहरूलाई ठाउँमा हिजोका स्थितिलाई मूल्याङ्कन गरेर ठाउँका ठाउँ यिनीहरूलाई बसाउने प्रयत्नमा हामी अवश्य पनि सफल हुनेछौँ। यो अभियान अगाडि बढ्दै जानेछ।
नेपाली कांग्रेसले 77 जिल्लामा अतिवादको विरुद्धमा, अधिनायकवादको विरुद्धमा जुन एउटा सन्देश दिनका लागि जुन एउटा कार्यक्रम गरेको छ, यहाँहरू सम्पूर्ण साथीहरूले, काठमाडौँ जिल्लावासीहरूले साथ दिनुभएको छ। तपाईँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। म कांग्रेसका सम्बन्धमा धेरै कुरा भन्दा पनि मैले यहाँ एउटा प्लेन देखिरहेको छु जसको नाउँ हो वाइट बडी, र नेपालको इतिहासमा सबभन्दा ठुलो धनराशि खर्च गरेर किनिएको वाइट बडी यो सरकारको पर्यटन तथा संस्कृति मन्त्रीले महालेखा परीक्षकको 55औं वार्षिक प्रतिवेदनमा वाइट मनी खरिद प्रक्रियामा कानुन सम्मत भएन, नियम सङ्गत भएन, यसमा घोटाला भएको छ भनेपछि लेखा समितिको सदस्यका नाताले म संसदको नाताले यसमा छानबिन गरेर यसमा 4 अरब 35 करोड रुपियाँ यो सरकारले घोटाला गरेको छ भनेर ठहर गरेको छ। म तपाईँलाई अनुरोध गर्न चाहन्छु, यो अहिले लेखा समितिको भनेको हामी एउटा फाइन्डिङ मात्रै गरेर समितिले अख्तियार दुरुपयोग निवारण आयोगमा जुन लेखी पठाएका छौँ र प्रारम्भिक अनुसन्धानमा अख्तियार दुरुपयोग निवारण आयोगले पनि यसमा घोटाला छ भनिएको छ। हामीलाई थाहा छ, हिजो जिएजिएसदेखि लिएर लौडा एदेखि लिएर धमिजा एयरका कुराहरू गरेर नाना थरी जुन प्रोपोगन्डा मचाएर गर्ने यी कम्युनिस्टहरू आफ्नै पालामा ठुलो भ्रष्टाचार भएको छ। यसको भण्डाफोर गर्नुपर्छ। यसका लागि सम्पूर्ण नेपाली नागरिकहरू एकजुट भएर यो सरकारको भण्डाफोर गर्नुपर्छ भन्ने म यहाँलाई अनुरोध गर्न चाहन्छु। र अहिले जुन किसिमको यो सरकार, दुई तिहाईको सरकार, दम्ब र अहङ्कार पालेको सरकारले जे के के काम गर्यो भन्ने सन्दर्भमा तपाईँलाई थाहा छ। ती 33 किलो सुन काण्डदेखि लिएर यो सिन्डिकेट काण्डदेखि लिएर निर्मला पन्तको हत्या र बलात्कार काण्डदेखि लिएर हरेक एकपछि अर्को काण्ड बचाइरहेको छ। त्यति मात्रै नभएर आफ्नै संविधान परिषदले सिफारिस गरेको प्रधान न्यायाधीशलाई सम्म आफ्नै सांसदहरूलाई चाहिँ कार्य चाहिँ प्रभावमा पारेर इतिहासमा त्यो सुनवाई समितिले चाहिँ रिजेक्ट गरेको छ। त्यति मात्र नभएर हाम्रा प्रतिपक्षी नेता जुन आवश्यक संवैधानिक परिस्थितिमा हुनुपर्ने ती कुरालाई पनि चाहिँ लत्याएर आज 5-5 जना आयोगमा गठन भएको छ, त्यस आयोगमा चाहिँ नियुक्ति भएको छ। यसरी हेर्दा यो सरकार कतातिर जाँदैछ भन्ने कुरो प्रश्न हुन्छ। त्यसकारण यो अतिवादको विरुद्धमा, अधिनायकवादको विरुद्धमा हामी एकजुट हुनलाई आह्वान गर्दै म बिदा लिन्छु। धन्यवाद। जय नेपाल।
आजको यस कार्यक्रमका आदरणीय सभाध्यक्षज्यू, काठमाडौँ जिल्लाका सभापति प्रभुकृष्ण बान्नेज्यू र आजका यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय नेपाली कांग्रेसका पूर्व महामन्त्री एवं पूर्व प्रधानमन्त्री प्रकाश मानसिंहज्यू, केन्द्रीय सदस्यज्यूहरू र यहाँ उपस्थित यो आन्दोलन ऊर्जा दिनु आउनुभएका सम्पूर्ण साथीहरूमा पुनः एकचोटि मेरो जय नेपालको अभिवादन गर्न चाहन्छु। एउटा जोन एफ केनेडीले रसिया र अमेरिकाको शीतयुद्ध भइरहँदाखेरि रसियालाई संसारभरि कम्युनिस्टहरूले भ्रम सिर्जना गर्न सफल हुँदै थियो। गरिब राष्ट्रमाथि रसियाले आफ्नो प्रभुत्व जनाउँदै संसारभरि कम्युनिस्ट आन्दोलन छेड्न रसिया अगाडि बढ्दैको बेलामा जोन एफ केनेडी 1963मा उहाँ प्रेसिडेन्ट भइसकेपछि उहाँले एउटा भन्नुभएको थियो कम्युनिस्टको बारेमा, you can fool some of the people some of the time. तपाईँले केही मान्छेलाई केही दिनको लागि छकाउन सकिन्छ। You can fool some of the people all the time. तपाईँले केही मान्छेलाई सधैँको लागि छकाउन पनि सकिन्छ। But you cannot fool all the people all the time. तर तपाईँले जहिले पनि सबैको लागि सधैँ झुक्याउन सकिँदैन। आज केपी ओलीले गएको चुनावमा नेपाली जनता राष्ट्रवादको ढङ्गो नारा दिएर राष्ट्रवाद नेपालमा कोही छ भने केपी ओली मात्रै छ भन्ने किसिमको भ्रम फैलाउन सफल भयो र जनताले विश्वास गरेर उहाँलाई भोट दिनुभयो नेपाल कम्युनिस्ट पार्टीलाई। अझ नेपाल कम्युनिस्ट पार्टी होइन, वाम गठबन्धन माओवादी र नेकपा एमालेका साथीहरूलाई जो चुनावमा मिलेर आउनुभयो दिनुभयो। तर सरकारमा बहुमत आउन साथ, निर्वाचनमा आउन साथ उहाँहरूले आफ्नो विधानमै नभएको, आफ्नो घोषणापत्र नभएको नेपाल कम्युनिस्ट पार्टी भनेर सरकार गठन गर्यो। यो वास्तवमा संविधान सम्मत थिएन। उहाँहरूको घोषणापत्र नेपाल कम्युनिस्ट पार्टी सरकार बनाउँछ भने आएको पनि थिएन, तर बनायो, जनताले छकायो।